उपभोक्ता दिवसको अवसर पारेर नेपालमा उपभोक्ता अदालतको गठन। ललितपुरमा स्थापित अदालतलाई काठमाडौँ उपत्यकाका 3 जिल्लाका उपभोक्ता सम्बन्धी मुद्दाको किनारा लगाउने क्षेत्राधिकार। बाँकेको जयन्दु बाल सुधार गृहमा बालबन्दी बीच भएको झडप नियन्त्रणमा। मध्य प्रदेशमा नियम विपरीत सञ्चालनमा रहेका 73 अस्पताल बन्द गर्न प्रदेश सरकारको निर्देशन। र युक्रेनमा युद्ध विरामका लागि रूसमाथि दबाव कायम राख्न बेलायतका प्रधानमन्त्री कीर स्टामरको विश्व नेताहरूलाई आग्रह। विश्व उपभोक्ता दिवसको अवसर पारेर नेपालमा उपभोक्ता अदालतको गठन गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाभित्रका उपभोक्ता सम्बन्धी मुद्दाको कार्यवाही तथा किनारा गर्ने क्षेत्राधिकार सहित उपभोक्ता अदालत गठन भएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले ललितपुरमा अदालतको उद्घाटन गर्नुभयो। अदालत समुद्घाटनका अवसरमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश राउतले उपभोक्ताको अधिकारलाई संविधानले मौलिक हकका रूपमा स्थापित गरिसकेको र गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको न्यायिक उपचार पाउने अधिकार सुनिश्चित भएको बताउनुभयो।
यस अदालतबाट थालनी गरेको काम कारबाही र स्थापित गर्दै जाने न्यायिक अभ्यासले नै उपभोक्ता विधिशास्त्र थप विकसित र समृद्ध हुँदै जाने हो। तसर्थ प्रारम्भमा गरिएका केही स्थापित अभ्यास, निर्माण गरिएका सैद्धान्तिक कवचहरू र प्रदान गरिएका सेवाका सन्तुष्टि एवं विश्वासले अन्ततः आम सार्वभौम उपभोक्ताको अधिकार संरक्षण गर्दछ भन्ने कुरालाई आत्मसात गर्नु अपरिहार्य छ। यस्तोमा सन्तुलित न्याय गर्ने कुरा यस अदालतको विशेष जिम्मेवारीमा पर्ने अवस्था रहन्छ।
त्यस अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वच्छ र प्रतिस्पर्धी बजार प्रवर्धन गर्न तथा उपभोक्ताको अधिकार सुनिश्चित गर्न उपभोक्ता अदालतको स्थापना भएको बताउनुभयो। महान्यायाधिवक्ता रमेश बडालले उपभोक्ता अदालतको स्थापना न्यायिक सुधारको दिशामा महत्वपूर्ण कदम भएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले सबै सीमा नाकामा गुणस्तर परीक्षण प्रयोगशाला ल्याब स्थापना गर्न सरकारलाई निर्देशन दिइसकेको बताउनुभयो।
जा।
अझै गर्नुपर्छ, तर अब त स्वास्थ्यमा।
जा।
प्रकाशमान सिंह राउतले ललितपुरमा अदालतको उद्घाटन गर्नुभयो। अदालत समुद्घाटनका अवसरमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश राउतले उपभोक्ताको अधिकारलाई संविधानले मौलिक हकका रूपमा स्थापित गरिसकेको र गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको न्यायिक उपचार पाउने अधिकार सुनिश्चित भएको बताउनुभयो।
यस अदालतबाट थालनी गरेको काम कारबाही र स्थापित गर्दै जाने न्यायिक अभ्यासले नै उपभोक्ता विधिशास्त्र थप विकसित र समृद्ध हुँदै जाने हो। तसर्थ प्रारम्भमा गरिएका केही स्थापित अभ्यास, निर्माण गरिएका सैद्धान्तिक कवचहरू र प्रदान गरिएका सेवाका सन्तुष्टि एवं विश्वासले अन्ततः आम सार्वभौम उपभोक्ताको अधिकार संरक्षण गर्दछ भन्ने कुरालाई आत्मसात गर्नु अपरिहार्य छ। यस्तोमा सन्तुलित न्याय गर्ने कुरा यस अदालतको विशेष जिम्मेवारीमा पर्ने अवस्था रहन्छ।
त्यस अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वच्छ र प्रतिस्पर्धी बजार प्रवर्धन गर्न तथा उपभोक्ताको अधिकार सुनिश्चित गर्न उपभोक्ता अदालतको स्थापना भएको बताउनुभयो। महान्यायाधिवक्ता रमेश बडालले उपभोक्ता अदालतको स्थापना न्यायिक सुधारको दिशामा महत्वपूर्ण कदम भएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले सबै सीमा नाकामा गुणस्तर परीक्षण प्रयोगशाला ल्याब स्थापना गर्न सरकारलाई निर्देशन दिइसकेको बताउनुभयो। मध्य प्रदेशले स्वास्थ्य तथा शिक्षा क्षेत्रको अनुगमन थालेपछि यस्तो प्रयासको सराहना गर्दै स्थानीयले निरन्तरताको सुझाव दिएका छन्। प्रदेश मुख्यमन्त्रीको टोलीले 114 अस्पताल अनुगमन गर्दा कानून विपरीत सञ्चालनमा रहेका 73वटा अस्पताल बन्द गर्न निर्देशन दिएको थियो। जनकपुरबाट संवाददाता अजय कुमार झाको रिपोर्ट।
मध्य प्रदेशको शिक्षा स्वास्थ्यको सुधारका लागि पछिल्लो पटक मुख्यमन्त्रीले चाल्नु भएको कदमको सकारात्मक प्रभाव परेको छ। आम जनताको स्वास्थ्य तथा शिक्षा मौलिक हक अन्तर्गत संविधानले नै प्रत्याभूति गरेकाले सोको ग्यारेन्टीका लागि मुख्यमन्त्रीले निरन्तर प्रयास गर्नुभएको छ। मुख्यमन्त्रीले थाल्नु भएको प्रयासका विषयमा जनकपुर धामका युवा अभियन्ता सरोज मिश्र।
यो एकदम सकारात्मक प्रयास हो, तर यसलाई निरन्तरता दिनु आवश्यक छ। सरकारले गर्नुपर्ने कुराहरू अनुगमन गरियो भने यति मापदण्ड पुरा नभएको अवस्था छ।
पहिले सरकारले आफ्नो अधीनमा रहेको संरचनाहरूलाई चाहिँ मापदण्ड भित्र ल्याउनु पर्यो।
मुख्यमन्त्रीले हालसम्म मध्य प्रदेशका विभिन्न जिल्लाका 114वटा अस्पतालको निरीक्षण गर्दा 73वटा अस्पताल कानुन विपरीत सञ्चालन भएकोले बन्द गर्नका लागि निर्देशन दिनुभएको छ। मध्य प्रदेशका मुख्यमन्त्रीले थाल्नु भएको अनुगमनलाई सकारात्मक रूपमा लिएको बताउँदै जनकपुर धामका शिक्षिका अनिता कुमारी झा।
अझै गर्नुपर्छ। तर अब त स्वास्थ्यमा त अलिअलि भयो, तर शिक्षामा धेरै खत्तम भइसकेको छ हाम्रो मध्य प्रदेशको, खास गरेर धनुषा जिल्लाको। उहाँको ध्यान शिक्षामा एकदम केन्द्रित हुनुपर्ने हो। कसरी सुधार गर्नुहुन्छ त्यो उहाँलाई आग्रह गर्छु म।
मुख्यमन्त्रीले स्वास्थ्य क्षेत्रको अनुगमनसँगै चैत्र 7 गतेदेखि हुने एसई परीक्षालाई सुधारको प्रयास थाल्नु भएको छ। अभियानका बारेमा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह।
23वटा अस्पताललाई जो कि दर्ता छ तर नवीकरण फेल छ, त्यसकारण चाहिँ 2 महिनाभित्र उहाँहरूलाई चाहिँ हामीले लेटर काटेका छौँ। त्यो मापदण्डमा रहेर फेरि अनुगमन भइसके पछाडि ओके छ भने उहाँहरूलाई चाहिँ सञ्चालन कन्टिन्यू दिने, त्यो 2 महिनाभित्र उहाँहरूको क्राइटेरिया पुरा हुन सकेन भने त्यो पनि अस्पतालहरू बन्द हुन्छ। त्यस्तै तपाईँको यहाँ चाहिँ स्वास्थ्यमा चाहिँ बिना एनेस्थेसिया डाक्टरको चाहिँ अपरेसन जुन गरिरहेछ र पब्लिकको ज्यानसँग खेलवाड गरिरहेछ, त्यस्ता विषयहरूमा एकदम हामी कन्सर्न छौँ।
स्वास्थ्यपछि मुख्यमन्त्रीले शिक्षाको स्तर उकास्नका लागि एसई परीक्षाको सुधारका लागि काम अगाडि बढाउनु भएको छ। मध्य प्रदेशको स्वास्थ्य तथा शिक्षामा सुधार भएको खण्डमा धेरै क्षेत्रमा आफै सुधार हुने पक्का रहेको छ। अजय कुमार झा, सार्वजनिक सेवा प्रसारण, रेडियो नेपाल, जनकपुर धाम।
बाँकेको जयन्दु बाल सुधार गृहमा बालबन्दी बीच भएको झडप नियन्त्रणमा आइसकेको छ। झडपमा बालबन्दीले बाल सुधार गृहमा आगजनी र तोडफोड गरेका थिए। यस सम्बन्धी थप जानकारी दिनको लागि बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी खडानन्द खत्रीज्यू हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सहायक सिडिओ साहब,
हजुर
के छ यस सम्बन्धी विस्तृत जानकारी गराइदिनुहोस् न। त्यहाँ झडप भएको खबर आएको थियो र त्यहाँ भएका बालबालिकाहरू पनि घाइते भएको खबर आएको थियो। यस सम्बन्धी विस्तृत जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद। यो राति करिब 1:45 दुईजना भागेको बाल विजयकर्ता भागेको खबर आइसकेपछि त्यसले पछि नै हाम्रो जिल्लाको सुरक्षा टिम एकदम खटिएको छ। त्यसपछि बिहान करिब 9-10 बजीतिर एउटा ग्रुपले अर्को 6 जनालाई पिटेको भन्ने कुरा आएपछि उहाँहरूलाई एकदम घाइते नै भएपछि उहाँहरूलाई फेरि हस्पिटल लिनका लागि गइयो र हस्पिटल पुर्याइयो। त्यसपछि नै त्यहाँ चाहिँ वाद विवाद सुरु भएपछि बाल विजयकर्ताहरूले आगो लागि तल्लो तलामा आगो लागि गरिसकेपछि सम्पूर्ण बाल विजयकर्ताहरू तेस्रो तलामा माथिल्लो तलामा बसेको तल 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 आगो लागि भइसकेपछि जिल्लामा अब यो बालबालिकाहरू यदि आगो फैलिँदै गयो भने उनीहरू नै मर्ने भए, त्यसैले उनीहरूलाई कसरी बचाउने भन्ने कुरा छलफल चलिसकेपछि त्यो विषयमा उनीहरूलाई बचाउनका लागि हामीले प्रयास गऱ्यौँ। त्यसपछि प्रहरी र सशस्त्र प्रहरीको मद्दतले उनीहरूलाई बचाउनलाई हामीले पछि भनौँ न तपाईँको दमकल पनि बोलाइयो, दमकललाई जाने अवस्था दिएन, ढुङ्गा मुढा सबै कुरा प्रहार गरेर उहाँहरूसँग धेरै अनुनय गरियो। अब यस्तो गर्नु हुँदैन, तपाईँहरूका केही जायज केही माग छ भने हामी सम्बोधन गर्छौँ, यसरी नगर्नुहोस् भन्दा पनि उहाँहरूले मान्नु भएन। र भवनको इँटाहरू समेत निकालेर, बिल्डिङका इँटाहरू समेत निकालेर उहाँहरूले प्रहरीलाई तपाईँको प्रहार गर्नुभएको छ र त्यसबाट 3 जना प्रहरी घाइते भएर 2 सामान्य र 1 जना अलिक सिरियस भएको अवस्था छ भने पछि थप उसबाट आफै झगडा गर्दा उहाँहरू आफै झगडाले गर्दाखेरि पनि केही बाल विजयकर्ताहरू अलिअलि सामान्य घाइते भएको र केहीले अलिकति टाउकोमा गम्भीर भनौँ अलिक ठुलो चोट लागेको अवस्था नै छ।
हजुर, अहिले चाहिँ अब उहाँहरूलाई त्यो बालबन्दीहरूलाई चाहिँ कहाँ राख्नु भएको छ?
हजुर,
सुरक्षा व्यवस्था चाहिँ कसरी चाहिँ मिलाउनु भएको छ?
अहिले अब तल्लो तला जम्मै तपाईँको सबै चाहिँ ध्वस्त नै भइसकेको छ, घरिघरि आग लागि गर्दा त्यहाँ बसाल्न सक्ने अवस्था छैन। 155 जना बाल विजयकर्ताहरूमा केही बाल विजयकर्ताहरूले अस्थायी रूपमा 2 दिनका लागि हामी 9 बस्ता बाल सुधार गृहमा लिएर राखिरहेका छौँ भने केही हस्पिटलमा तपाईँको उपचारहरू हुँदैछ।
हस्, धन्यवाद जानकारीको लागि।
उहाँ हुनुहुन्थ्यो बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी खडानन्द खत्रीज्यू। बाँकेको जयन्दु बाल सुधार गृहमा बालबन्दी बीच भएको झडप अहिले नियन्त्रणमा आइसकेको छ। बालबन्दीहरूले बाल सुधार गृहमा आगजनी तोडफोड गरेका थिए। त्यही क्रममा केही प्रहरीहरू र आफै पनि बन्दीहरू घाइते भएको जानकारी उहाँले गराउनुभयो। सभामुख देवराज घिमिरेले नेपालको दिगो विकासका लागि चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। Foundation for Peace Development and सोशलिज्मले आज काठमाडौँमा आयोजना गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI र नेपाल चीन सहकार्य सम्बन्धी काष्ठमण्डप डायलगमा उहाँले लगानी सम्भावनालाई सही रूपमा पहिचान गरी BRI अन्तर्गत नयाँ परियोजनालाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। सभामुख घिमिरेले असल मित्र र निकट छिमेकीका रूपमा नेपालले चीनको प्रगतिमा गौरव गर्नुका साथै वृहत आर्थिक साझेदारी मार्फत चीनको अद्वितीय विकास र समृद्धिबाट लाभ हासिल गर्न चाहेको स्पष्ट पार्नुभयो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले देशलाई संकटबाट जोगाउन नेपाली कंग्रेस र नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले गठबन्धन सरकार निर्माण तत्कालीन परिस्थितिको उपज भएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले आज पाल्पामा आयोजना गरेको पत्रकार भेटमा उहाँले आर्थिक विकास लगायत राष्ट्र निर्माणका गतिविधि शून्य प्राय भएपछि गठबन्धन सरकार बनेको बताउनुभयो। राजावादीका गतिविधि बढे पनि राजतन्त्रका बारेमा कुरा गर्नुको कुनै औचित्य नभएकाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ बनाउन सबै राजनीतिक दलहरूबीच एकता हुनुपर्नेमा उहाँको जोड थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदको चालु अधिवेशनबाट शिक्षा ऐन सहित दर्जनौं ऐन पारित हुने बताउनु भएको छ। निर्वाणा माध्यमिक विद्यालयको आज ललितपुरमा आयोजित 39औं अभिभावक दिवसका अवसरमा अध्यक्ष दाहालले जनताका मौलिक हक अधिकार कार्यान्वयनका लागि ऐन पारित गर्न आवश्यक रहेको चर्चा गर्दै संसदको चालु अधिवेशनबाटै ऐनहरू पारित हुने बताउनुभयो। विद्यालय शिक्षा विधेयक अहिले प्रतिनिधि सभामा छलफलकै क्रममा रहेको र विधेयक दुवै सदनबाट पारित भएपछि शिक्षा क्षेत्रमा देखिएका धेरै समस्याहरू समाधान हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले अहिले दुवै सदनमा निजामती विधेयक, प्रहरी समायोजन लगायतका विधेयक छलफलमा रहेको जानकारी गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनरत शिक्षकका मागलाई सरकारले शीघ्र सम्बोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। विद्यालय शिक्षा विधेयक तत्काल पारित गर्नुपर्ने माग गर्दै आन्दोलनरत नेपाल शिक्षक महासंघको प्रतिनिधि मण्डलसँग आज भएको भेटमा उहाँले शिक्षकका जायज मागलाई बेवास्ता गर्न नहुने बताउनुभयो। शिक्षकका माग र समग्र शैक्षिक क्षेत्रबारे एउटै दृष्टिकोण बन्न नसकेको बताउँदै अध्यक्ष दाहालले देशको समृद्धिको मुख्य आधार शिक्षा नै भएकाले माग सम्बोधनमा गम्भीर हुन सरकारलाई आग्रह गर्नुभएको पनि उहाँको निजी सचिवालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सुशासन, रोजगारी लगायत विषय केन्द्रित देशव्यापी समाजवादी अभियान सुरु गरेको छ। आगामी वैशाख 22 गतेसम्म सञ्चालन हुने अभियानमा विभिन्न क्षेत्रका संघ संगठन तथा व्यक्तिहरूसँग ओडा, गाउँ, प्रदेश र केन्द्र स्तरमा छलफल गरिने केन्द्रीय प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले बताउनुभयो। अभियानका क्रममा शिक्षा, स्वास्थ्य, पर्यटन तथा पूर्वाधार लगायत क्षेत्रमा विज्ञबाट सुझाव संकलन गरिनेछ। जनताका विकासका चाहना पूरा नभएका बेला उनीहरूका असन्तुष्टि सम्बोधन गर्न तथा देशको वर्तमान अवस्थाबारे उनीहरूलाई अवगत गराउन अभियान उपयोगी हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका प्रधानमन्त्री किर स्टार्मरले मित्र राष्ट्रहरूलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि युक्रेनमा युद्धविराम गर्न दबाव कायम राख्न आग्रह गर्नुभएको छ। बेलायतका प्रधानमन्त्री स्टार्मरले रुस ढिलो वा चाँडो वार्ताको टेबलमा आउनुपर्ने बताउनुभयो। स्टार्मरले युक्रेनको भविष्य सुरक्षित गर्न राख्नु भएको भर्चुअल बैठकमा युक्रेन र फ्रान्स सहित 26 देशको सहभागिता रहेको छ। भर्चुअल बैठकमा देशहरूले युक्रेनलाई सैन्य र वित्तीय रूपमा कसरी मद्दत गर्न सक्छन् र पुटिनले युद्धविराम गर्न समर्थन गरेको खण्डमा भविष्यमा हुन सक्ने शान्ति स्थापना मिसनको लागि समर्थन मापन गर्ने अपेक्षा गरिएको छ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी नेताले युद्धविरामको पहललाई बिथोल्न खोजेको आरोप लगाएपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कुर्स्क रुसी भूभागमा रहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न आह्वान गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी सेनाको जीवन रक्षा गर्न पुटिनलाई आग्रह गर्दै आफ्ना राजदूतले प्रस्तावित 30 दिने युद्धविरामबारे रुसका नेतासँग फलदायी वार्ता गरेको बताउनु भएको छ। गत अगस्तमा युक्रेनले कब्जा गरेको अधिकांश भूभाग पुनः कब्जा गर्दै रुसले विगत एक हप्तादेखि कुर्स्कको पश्चिमी सीमा क्षेत्रमा तीव्र प्रतिकार गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले वासिङटनका लागि दक्षिण अफ्रिकाका राजदूतले अमेरिका र राष्ट्रपति डोनाल्ड ट्रम्पलाई घृणा गरेको आरोप लगाउँदै उहाँलाई देश निकाला गर्ने घोषणा गर्नुभएको छ। दक्षिण अफ्रिकी राष्ट्रपतिको कार्यालयले शनिबार दक्षिण अफ्रिकाका राजदूतलाई देश निकाला गर्ने अमेरिकी निर्णय खेदजनक भएको बताएको छ। विदेश मन्त्री रुबियोले दक्षिण अफ्रिकाका राजदूतलाई अमेरिकामा अस्वीकार्य व्यक्तिका रूपमा घोषणा गरिएको बताउनुभयो। कूटनैतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा दिइएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने, कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीले अस्वीकार्य व्यक्ति घोषणा गर्न सक्दछ। ट्रम्पले गत फेब्रुअरीमा दक्षिण अफ्रिकालाई दिइने अमेरिकी सहयोग रोक्का गर्नुभएको थियो र त्यहाँको कानूनको हवाला दिँदै श्वेत किसानहरूको जमिन जफत गर्न सकिने बताउनु भएको थियो। दक्षिण अफ्रिकी मूलका अर्बपति एलन मस्कले दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसाको सरकारमाथि खुलेआम रंगभेदी स्वामित्व सम्बन्धी कानून रहेको आरोप लगाउँदै आउनु भएको छ र उहाँ ट्रम्पका निकटतम सहयोगी मध्येका एक हुनुहुन्छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
वीरगञ्ज स्थित भन्सार कार्यालयले चालु आर्थिक वर्षको 8 महिनासम्ममा 1 खर्ब 9 अर्ब 22 करोड राजस्व संकलन गरेको छ। वीरगञ्ज भन्सारलाई 8 महिनाका लागि 1 खर्ब 39 अर्ब 73 करोड राजस्व संकलनको लक्ष्य भन्सार विभागले दिएको थियो। प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले बाँकी 4 महिनामा राजस्व संकलनमा उल्लेख्य सुधार हुने बताउनुभयो। वीरगञ्ज भन्सारले चालु आर्थिक वर्षको साउनमा 12 अर्ब 15 करोड राजस्व संकलन गरेको थियो। त्यसैगरी पुसमा चालु आर्थिक वर्षको सबैभन्दा धेरै अर्थात् 15 अर्ब 47 करोड राजस्व संकलन गरेको वीरगञ्ज भन्सार कार्यालयले फागुनमा 14 अर्ब 63 करोड राजस्व असुली गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले नेपाललाई करिब 5 अर्ब 81 करोड अर्थात् 4 करोड 18 लाख अमेरिकी डलर बराबर रकम निकासा गर्ने भएको छ। कोषले विस्तारित कर्जा सुविधा एक्सटेन्डेड क्रेडिट फेसिलिटी ECF को पाँचौं समीक्षा सम्पन्न गरी त्यस्तो रकम उपलब्ध गराउने निर्णय गरेको हो। आईएमएफ कार्यकारी बोर्ड बैठकपछि शुक्रबार जारी विज्ञप्ति अनुसार नेपालको पुँजीगत खर्चमा वृद्धि, लचिलो र सहुलियतपूर्ण मौद्रिक नीति, जलविद्युत उत्पादनमा भएको वृद्धि लगायतका कारणले यस वर्ष नेपालको आर्थिक वृद्धिलाई थप टेवा पुग्ने अनुमान आईएमएफले गरेको छ। नेपाल फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे सूचीमा परेपछि सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी विषयमा पनि नेपाल चनाखो हुनुपर्ने आवश्यकता आईएमएफले औल्याएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को दोस्रो अन्तर्राष्ट्रिय युवा सम्मेलन थाइल्याण्डमा शनिबारबाट सुरु भएको छ। 2 दिनसम्म चल्ने सम्मेलनले नेपाली प्रवासी युवाहरूलाई सशक्त बनाई उनीहरूलाई नेपालको समृद्धि र विकाससँग जोड्ने विभिन्न विषयहरूमा छलफल गरिने भएको छ। सम्मेलनले नेपाली प्रवासी युवा र नेपालका स्थानीय युवाहरू बीच मजबुत साझेदारी स्थापना गर्ने, युवामा सशक्तिकरण र नवप्रवर्तनको संस्कृतिलाई प्रेरित गर्नका लागि संघर्ष र सफलताका कथा र सिकाइहरूको आदान प्रदान गर्ने समेत अपेक्षा गरिएको छ। म्याग्दीको मालिका गाउँपालिकाका स्थानीयले स्लेट खानी दर्ता गरेर सञ्चालन गर्न पाउने भएका छन्। गाउँपालिकाले गाउँसभा मार्फत ढुङ्गा खानी तथा उत्खनन सम्बन्धी ऐन पारित गरेपछि स्लेट खानी दर्ता गरेर सञ्चालन गर्ने बाटो खुलेको हो। स्थानीय रुम गाउँको सिरानमा रहेको डुणे लेक तथा निजी जग्गा पाखो र खरबारीमा घर छाउनी ढुङ्गाको खानी भए पनि सञ्चालन सम्बन्धी कार्यविधिको अभावमा उत्खनन हुन सकेको थिएन। ऐन पारित भएसँगै निजी जग्गामा भएका स्लेट खानीलाई प्रक्रिया पूरा गरेर गाउँपालिकाले सञ्चालनको अनुमति दिन मिल्ने गरी कानुनी व्यवस्था गरेको मालिका गाउँपालिकाका अध्यक्ष बेग प्रसाद गर्बुजाले बताउनुभयो।
अब खेल समाचार रमेश टमट्टाबाट।
विभागीय टोली नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा लगातार चौथो जित निकालेको छ। दाङको लमही क्रिकेट मैदानमा शनिबार भएको खेलमा पुलिसले मध्य प्रदेशलाई 193 रनले हरायो। जितसँगै 4 खेलबाट 8 अङ्क जोड्दै पुलिस शीर्ष स्थानमा उक्लिएको छ। यसअघि पुलिसले लुम्बिनी प्रदेश, कोशी प्रदेश र एपीएफ क्लबलाई हराएको थियो। मधेसले लगातार दोस्रो हार खेपेको छ। जितका लागि पुलिसले दिएको 289 रनको लक्ष्य पछ्याएको मधेसले 26.1 ओभरमा सबै विकेटको क्षतिमा 95 रन मात्र बनाउन सक्यो। यस्तै रूपन्देहीको सिद्धार्थ क्रिकेट मैदानमा शनिबार नै भएको अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 7 विकेटले हराएको छ। जितका लागि कोशीले दिएको 231 रनको लक्ष्य पछ्याएको आर्मीले 47.1 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो। आर्मीको पनि यो लगातार चौथो जित हो। जितसँगै आर्मीले 8 अङ्क बनाएको छ। कोशीले लगातार चौथो हार खेपेको छ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीको सहभागिता रहेको छ। राष्ट्रिय महिला खेलाडी प्रीति राई नगद पुरस्कार सहित सम्मानित भएकी छिन्। ललितपुरमा आयोजित तेस्रो यलम्बर राष्ट्रव्यापी खुला ब्याडमिन्टन प्रतियोगिताको अवसरमा राईलाई नखीपोट युथ क्लबले 25,000 रुपैयाँ सहित सम्मान गरेको हो। ललितपुर महानगरपालिका वडा नम्बर 14 का अध्यक्ष अमृतजङ महत र आयोजक क्लबका कोषाध्यक्ष सुजन राईले प्रीतिलाई प्रशंसा पत्र र नगद पुरस्कार प्रदान गरेका हुन्। हिमालयन फ्री स्टाइल चेस च्याम्पियनसिपको उपाधि फिडे मास्टर क्षितिज भण्डारीले जितेका छन्। शुक्रबार अबेर सम्पन्न फाइनलमा क्यान्डिडेट मास्टर मिलन लामालाई हराउँदै क्षितिज च्याम्पियन बनेका हुन्। बेस्ट अफ 3 को आधारमा खेलाइएको प्रतियोगिताको फाइनलमा क्षितिजले सुरुवाती दुवै खेल जितेर 2-0ले सफलता हात पारेका हुन्। पूर्व विश्व चेस च्याम्पियन बबी फिसरले सुरु गरेको फ्री स्टाइल चेस प्रतियोगिता नेपालमै पहिलो पल्ट आयोजना गरिएको आयोजक हिमालयन चेस एकाडेमीले जनाएको छ। नेपालको चर्चित रेस मध्येको एक मञ्जुश्री ट्रेल रेसको पाँचौं संस्करणमा नेपालका अर्जुन कुलुङ राई विजेता भएका छन्। मञ्जुश्री ट्रेलको प्रमुख इभेन्ट 100 माइल्स दौड अर्जुनले 26 घण्टा 29 मिनट 25 सेकेन्ड समय लगाएर सबैभन्दा चाँडै पार गरेका हुन्। नेपालकै मिलन कुलुङ राईले 28 घण्टा 15 मिनट 25 सेकेन्ड लगाएर लगातार दोस्रो तथा शेर थारूले 28 घण्टा 47 मिनट 6 सेकेन्ड सहित तेस्रो भएका छन्। विजेता अर्जुनले 75,000, मिलनले 40,000 र शेरले 20,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्।
अब मौसम। आगामी 24 घण्टामा सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत देशका पहाड़ी भागमा आंशिकदेखि साधारणतया बदली रही कर्णाली, गण्डकी प्रदेशका पहाड़ी भागका थोरै स्थानहरू तथा सुदूरपश्चिम, बागमती र कोशी प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाड़ी तथा हिमाली भागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 26.5 डिग्री सेल्सियस, न्यूनतम 13.4 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम तापक्रम 28.1 डिग्री सेल्सियस, न्यूनतम 12 डिग्री सेल्सियस, वर्षा फाटफुट। पोखराको अधिकतम 28.9 डिग्री सेल्सियस, न्यूनतम 14.5 डिग्री सेल्सियस, वर्षा 1.8 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 31.1 डिग्री सेल्सियस, न्यूनतम 14.5 डिग्री सेल्सियस। दिपालको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस, न्यूनतम 14.4 डिग्री सेल्सियस, वर्षा 3.5 मिलिमिटर। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। विश्व उपभोक्ता दिवसको अवसर पारेर नेपालमा उपभोक्ता अदालतको गठन। ललितपुरमा स्थापित अदालतलाई काठमाडौँ उपत्यकाका 3 जिल्लाका उपभोक्ता सम्बन्धी मुद्दाको किनारा लगाउने क्षेत्राधिकार। बाँकेको जयन्दु बाल सुधार गृहमा बालबन्दी बीच भएको झडप नियन्त्रणमा। मध्य प्रदेशमा नियम विपरीत सञ्चालनमा रहेका 73 अस्पताल बन्द गर्न प्रदेश सरकारको निर्देशन। र युक्रेनमा युद्ध विरामका लागि रुसमाथि दबाव कायम राख्न बेलायतका प्रधानमन्त्री किर स्टार्मरको विश्व नेताहरूलाई आग्रह। यसका साथै साँझ।